नमस्कार, म डाक्टर अनन्त अर्याल, ज्येष्ठ नागरिक रोग विशेषज्ञ। जसरी बाल बालिकाहरूको बाल रोग विशेषज्ञ हुन्छन्, त्यसरी नै वृद्ध अथवा ज्येष्ठ नागरिकहरूको अथवा बुवा आमाहरूको चाहिँ म विशेषज्ञ डाक्टर। आज चाहिँ म हजुरको माझमा यो औषधिहरू सम्बन्धी कुरा गर्न गइराखेको छु। उमेर बढ्दै जाँदाखेरि चाहिँ विभिन्न रोगहरू थपिँदै जान्छ र जति रोग थपिँदै जान्छ त्यसरी नै औषधिहरू पनि थपिँदै जान्छन्। त्यही भएर हामीले ज्येष्ठ नागरिकको औषधिहरू हेर्दाखेरि एउटै ज्येष्ठ नागरिकले चाहिँ 6-7वटा, 8-10वटा, कतिको त 12-15वटासम्म पनि औषधिहरू खाइराख्नु भएको हुन्छ। र नेपालमा एउटा राम्रो कुरा भनौँ कि हामीसँग स्पेसलिस्टहरूसँग भेट्ने अवसर अथवा मौका सजिलैसँग प्राप्त हुन्छ। र जब हामी विभिन्न रोगको लागि अथवा विभिन्न अङ्ग अनुसारको रोगको लागि विभिन्न स्पेसलिस्टहरूलाई भेट्छौँ, उहाँहरूले आफ्नो रोग अनुसारको चाहिँ औषधिहरू दिनुहुन्छ। तर हामीले हेर्दाखेरि कस्तो देख्छौँ भन्दाखेरि विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न डक्टरहरूलाई भेट्न जाँदाखेरि यदि बिरामीले आफूले खाइरहेको औषधि लिएर जानु भएन भने त्यति बेला चाहिँ कहिलेकाहीँ औषधिहरू डुप्लिकेट भइरहेको पनि हुन्छ। त्यो चाहिँ मुख्य गरी कस्तो चिजमा चाहिँ ज्यादा डुप्लिकेसन देखिन्छौँ हामी अथवा दोहोरिएको औषधि देख्छौँ भने 4जना डक्टर भट्टा जानुभएको छ भने 4 थरी चाहिँ ग्यास्ट्रिकका औषधिहरू पनि बिरामीहरूले प्रयोग गरिराखेको चाहिँ हामी बेला मौकामा भेट्ने गर्छौँ। र ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ के देखिन्छ भन्दाखेरि यो पोलिफार्मेसी भन्छौँ हामी। पोलिफार्मेसी भनेको चाहिँ ठ्याक्कै डेफिनेसन भन्दाखेरि चाहिँ 5 वा 5 भन्दा बढी औषधिहरूको सेवन एकजना ज्येष्ठ नागरिकले गरिराख्नु भएको छ भने त्यसलाई हामी पोलिफार्मेसी भन्छौँ। र यो पोलिफार्मेसीले के गर्छ अथवा बहुऔषधी होइन, धेरै औषधिले के गर्छ भन्दाखेरि रिसर्चहरूले पनि के देखाएको छ भन्दा जति धेरै औषधिहरूको सङ्ख्या बढ्दै गयो त्यति नै त्यसको साइड इफेक्टहरू बढ्ने सम्भावना रहन्छ। औषधिको बिचमा इन्टरेक्सन अथवा होइन तिनीहरूको चाहिँ औषधिहरू जुधेर हुने समस्याहरू पनि रहन्छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने जति औषधिको सङ्ख्या बढी हुन्छ ज्येष्ठ नागरिककोमा, उहाँहरूले त्यो औषधिप्रतिको कम्प्लायन्स अथवा त्यो औषधि प्रयोग गरिराख्ने सम्भावना चाहिँ के हुन्छ, कम हुन्छ। त्यो चाहिँ छोड्ने सम्भावनाहरू ज्यादा हुन्छ। हामीले त्यो भेटिराखेका हुन्छौँ। जस्तै भेट्न आउँदाखेरि आमा औषधि खाइराख्नु भएको छ भनेर सोध्यो, ए बाबु कति धेरै औषधि, मैले त दुईवटा त छोडिदिएँ भनिराख्नु भएको हुन्छ। कति बेला चाहिँ कस्तो पनि सम्म पर्छ भने मानौ 9-10वटा औषधि छ, 10वटा औषधि खाँदा खाँदा दिक्क लाग्यो भनेर दुईवटा औषधि छोडिदिनु भयो। त्यो दुईवटा औषधि चाहिँ एउटा रगत पातलो गर्ने, एउटा प्रेसरको औषधि पर्यो भने तपाईँ हामीले अनुमान गर्न सक्छौँ कि त्यसको होइन त्यसले गर्दाखेरि कति समस्या हुनसक्छ। रगत पातलो गर्ने औषधि जुन छोड्नै हुँदैन र प्रेसरको औषधि जुन छोड्नै मिल्दैन, किनकि यदि प्रेसरलाई कन्ट्रोल गर्नको लागि औषधि चलिराखेको छ भने त्यो डक्टरको सल्लाह बिना छोड्न मिल्दैन। उहाँहरूले आफ्नो मनखुसी छोडिदिँदाखेरि प्रेसर बढेर र कतिजना त फेरि अर्को पक्षघात लिएर पनि आउने गर्नुहुन्छ। त्यस्तै एउटा आमा हुनुहुन्थ्यो, 77 वर्षको आमा। म प्राय मेरो कार्यक्रमहरूमा ट्रेनिङहरूमा यसको यो उदाहरण दिइराख्छु, मैले त्यो यहाँ फेरि दोहोऱ्याउन चाहेँ। एकजना आमा हुनुहुन्थ्यो 77 वर्षको। उहाँ पहिलोचोटि मबाट आउँदाखेरि उहाँको पेटको समस्या लिएर आउनुभयो र त्यो पेटको समस्याको लागि उहाँले नेपालका राम्रो डक्टरहरू देखाइसक्नुभएको थियो। विदेशमा उहाँको छोरा व्यवहारी भएको हुनाले विदेशमा गएर पनि देखाइसक्नु भएको थियो र त्यही पनि उहाँको समस्या चाहिँ समाधान भएको थिएन। र उहाँ एकचोटि ज्येष्ठ नागरिक रोग विशेषज्ञ हामी जस्तो डक्टरहरू हुन्छौँ भन्ने उहाँले थाहा पाएर मबाट आउनुभयो र मैले उहाँको सबै समस्याहरू सुनेँ र मैले उहाँलाई औषधि देखाउन भने। पहिलोचोटि उहाँ औषधि चाहिँ के लिएर आउनुभएको थिएन। उहाँहरूले भन्नुभयो कि मलाई कण्ठै छ भन्नुभयो। मैले औषधि टिप्दै गएँ, त्यसमा कतिवटा औषधि थियो भने जम्मा 7वटा औषधि थियो। तर मलाई अलिक विश्वास लागेन। त्यही भएर मैले के भने मेरो प्राय बानी छ कि अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँले खाइरहेको सबै औषधि लिएर आउनुहोस् है भनेर मैले भने। अर्कोचोटि उहाँ औषधि लिएर आउँदाखेरि उहाँले कतिवटा औषधि ल्याउनु होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? उहाँले 20वटा औषधि लिएर आउनुभयो। पहिलोचोटि मलाई 7वटा औषधि गिनाउनु भएको थियो भने दोस्रोचोटि आउँदाखेरि उहाँको 20वटा औषधि रहेछ। र रमाइलो कुरा यसमा के छ भने 20वटामा पनि अझ 3वटा औषधि त उहाँले ल्याउन छुटाउनु भएको रहेछ। भनेपछि टोटल औषधि उहाँको 23वटा औषधि रहेछ। ल सोच्नुहोस्, एकजना 77 वर्षको आमाले 23वटा औषधि दैनिक सेवन गर्नुहुन्छ भने उहाँले औषधि नै औषधिलाई अघाउने अवस्था रहेको छ। र त्यो 23वटा औषधिमा हेर्नुहोस्, 10वटा औषधि त सप्लिमेन्टहरू थिए, भिटामिन मल्टिभिटामिनहरू थिए भने 13वटा जति औषधि चाहिँ डक्टरले लेख्नु भएको औषधिहरू, विभिन्न डक्टरहरूले उहाँको रोग अनुसारले लेख्नु भएको औषधिहरू थिए।
भनेपछि हेर्नुहोस्, हाम्रो यहाँ धेरैजनाकोमा के देखिन्छ भने धेरैजनाको छोरा बुहारी बाहिर हुनुहुन्छ, आफन्तहरू बाहिर हुनुहुन्छ, ल उमेर बढी भयो भन्दै भिटामिनहरू पठाइदिनुहुन्छ, अथवा आफू नै गएको बेला दुई चारवटा अब विदेशतिर त डिपार्टमेन्ट स्टोरबाटै पनि कतिवटा औषधि भिटामिन मल्टिभिटामिनहरू पिकअप गर्न होइन किन्न मिल्छ, त्यो औषधिहरू लिनुहुन्छ। त्यसरी गर्दा गर्दा उहाँको 10वटा औषधि त मल्टिभिटामिन मात्रै पुगेछ, यता दुखाइ उता दुखाइ भनेर थप्दै जाँदाखेरि जुन साँच्चीकै के आवश्यकता थियो त, मैले जब सबै कुरा त्यसलाई विचार गरेँ, मलाई ती सबै 10वटा मल्टिभिटामिन 10वटा सप्लिमेन्टहरूको आवश्यकता मैले देखिनँ र मैले उहाँको 7वटा जति चाहिँ हटाइदिएँ, 3वटा चाहिँ उहाँको लागि मैले राखेँ, किनकि सबै औषधि हटाउँदाखेरि फेरि उहाँले अर्को तरिका अर्को साइकोलोजिकल प्रब्लम होला भनेर मैले कम्तीमा 3वटा औषधि चाहिँ राखिदिएँ मल्टिभिटामिन, बाँकी अरू औषधिहरूलाई पनि मैले मिलाएँ। र 2 हप्तापछि उहाँ फलोअपमा आउँदाखेरि उहाँलाई पेट सम्बन्धी समस्यामा धेरै नै आराम भएको थियो। भनेपछि सधैँ नै औषधि थपेर मात्रै उपचार हुँदैन, कतिपटक हामीले औषधि घटाएर पनि उपचार गर्नुपर्ने हुन्छ। र त्यो कुन बेला सम्भव हुन्छ भने जब तपाईँहरूले आफ्नो डक्टरलाई भेट्न जानुहुन्छ अथवा हामी जस्तो ज्येष्ठ नागरिक रोग विशेषज्ञलाई भेट्न आउनुहुन्छ, त्यति बेला आफूले प्रयोग गरिरहेका सम्पूर्ण औषधि र पुराना कागजहरू लिएर आउनुभयो भने हामीले त्यसको अध्ययन गर्न मिल्छ। तपाईँलाई कुन औषधि आवश्यक छ छैन हामीले हेरेर तपाईँलाई यो खानुहोस् नखानुहोस् भन्न मिल्छ। र कतिचोटि कस्तो पनि भइरहेका हुन्छन् भने कुनै औषधि खाना अघि खानुपर्ने औषधि हुन्छ, बिरामीहरूले खानापछि खाइराख्नु भएको हुन्छ, कति खानापछि खानुपर्ने औषधि बिहान खाइराख्नु भएको हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु, हामी डाययुरेटिक्स भन्छौँ, मुटुको समस्या भएका बिरामीलाई हामी पिसाब लाग्ने औषधि होइन डक्टरहरूले लेखिराख्नु भएको हुन्छ, हामी लेखिरहेको हुन्छौँ, त्यो औषधि प्राय बिहान खानुपर्ने हुन्छ। कतिले बेलुका औषधि खानुहुन्छ र बेलुका त्यो पिसाब लाग्ने औषधि खाँदाखेरि के हुन्छ, रातभरि पिसाब लाग्छ। त्यो रातभरि पिसाब गर्नको लागि उठ्दाखेरि के हुन्छ भन्दाखेरि रातिको निन्द्रा बिग्रिन्छ। त्यो निन्द्रा बिग्रेको कारणले गर्दाखेरि कतिजना चाहिँ प्रेसर सुगर बढेर आउनुहुन्छ। खास प्रेसर सुगर बढेको कारण के हुन्छ भन्दाखेरि निन्द्रा नपुगेर। निन्द्रा नपुग्नुको कारण के हुन्छ, त्यो पिसाब रातभरि पिसाब लागेर, जसको कारण के थियो, त्यो औषधि थियो। त्यो औषधि त्यो पनि औषधि त ठिक थियो तर समय गलत भयो, बिहान खानुपर्ने औषधि बेलुका खानाले त्यसलाई समस्या भयो। त्यही भएर ज्येष्ठ नारीको क्षेत्रमा हेर्नुहोस्, औषधि थपेर मात्रै उपचार हुँदैन, कतिपटक औषधि घटाएर पनि हुन्छ। त्यही भएर हामी के भन्छौँ, पोलिफार्मेसीलाई सकभर कम गर्नुपर्छ, चाहिने औषधिलाई छोड्नु हुँदैन, आफ्नो मनखुसी तपाईँहरूले नछोड्नु होला, औषधि धेरै भयो भनेर नछोड्नु होला, डक्टरसँग राम्रोसँग परामर्श गरेर कुन आवश्यक छ कुन आवश्यक छैन र कुन औषधि कति समयलाई प्रयोग गर्ने त्यो बुझेर मात्रै प्रयोग गरौँ। कुनै औषधि जम्मा हामी हप्ता 10 दिनलाई लेख्छौँ, कोही ज्येष्ठ नागरिकले त्यसलाई महिनौ खाइदिनुहुन्छ, त्यसले पनि कति साइड इफेक्ट हुन्छ। त्यही भएर नदुख्ने औषधिहरू आफ्नै हिसाबले किनेर नखाउँ लामो समयसम्म, त्यसले किडनीलाई असर गर्छ, अल्सरका समस्याहरू हुन्छन् र कतिजना बिरामी त्यसरी रगत कम भएर आउनुहुन्छ। कारण के, लामो समयसम्म त्यो नदुख्ने औषधि खाएर पेटमा अल्सर भएर रगत गएर रगतको कमी लिएर आउनुहुन्छ। त्यही भएर यति धेरै समस्याहरू औषधि सही तरिकाले प्रयोग गरेन भने धेरै समस्या आउन सक्छ। त्यही भएर आफूले कस्तो औषधि खाइरहेको छु, कति समय खानुपर्छ, कुन समयमा खानुपर्छ, त्यो राम्रोसँग बुझेर खाउँ र केही परेमा हामी जस्तो ज्येष्ठ नागरिक रोग विशेषज्ञ हजुरको सेवामा उपस्थित छौँ, हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।